अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। विश्व प्रकाशकी छोरीले हाम्रा बुवाको के दोष थियो र यस्तो गरेको, घर जलाएको भनेर भनेकी छिन् है। यसको जवाफमा विदेशमा बस्ने भट्टराई कृष्णले दह्रो जवाफ दिएका छन् विश्व प्रकाशकी छोरीलाई। हेरौँ है।
झापामा हाम्रो घर जल्दै गर्दा यसो सोचेँ, मेरो बाबाले के गल्ती गर्नुभएको थियो होला जसले गर्दा त्यो घर जलिरहेको थियो।
विश्वप्रकाश शर्माकी छोरीको यो पुरै भिडियो हेरिसके पछाडि म अलिकति भावुक भएँ। एउटा कुरा चाहिँ म के भन्छु भने, जसले घर जलायो त्यो भनेको घुसपेठीका मान्छेहरू र अराजक तत्त्वहरू, तिनीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्नेमा हामी पनि विश्वस्त छौँ। र अर्को कुरा चाहिँ मेरो बाबाको के नै गल्ती थियो भनेर भन्नुभएको छ। बाबाको गल्तीहरू चाहिँ मैले देखेको केही कुराहरू भन्छु। एकपटक तपाईँले यो कुरा चाहिँ बाबालाई सोधेर सोसियल मिडियामा जानकारी गराउनुहोला। तपाईँ सोध्नुहोस् आफ्नो बाबालाई, बाबा तपाईँ यतिका वर्षसम्म नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, एउटै
अब यस्तो जिनजी आन्दोलन चर्किरहेको बेलामा होइन, अब मेरा बाबाको केही गल्ती थियो भनेर भन्छन् है। तिनै नेताहरूको विरुद्ध आन्दोलन भइरहेछ अहिले, भ्रष्टाचार विरुद्ध भनेर देशभरि होइन। जेनजीको आन्दोलन त्यही त हो।
सभापति बारम्बार प्रधानमन्त्री भइरहँदै गर्दा कि त तपाईँले त्यो सभापतिलाई गलत्याएर निकाल्नु पर्थ्यो यो पार्टीबाट, नसकेपछि आफै निस्किदिएको भए आज यो हालत आउँथेन कि? बाबा तपाईँ त विधि र विधान जानेको मान्छे, बीपीको सिद्धान्त पढेर बसेको मान्छे, न्याय अन्याय सबैको लागि बराबर हुन्छ भन्ने मान्छे। सहकारी काण्ड आउँदा तपाईँको पार्टी धनराज गुरुङको नाम आउँदा एक शब्द चुइक्क बोल्नु भएन बाबा।
हो,
तर अस्तिसम्म तपाईँ रात दिन हग्दा मुद्दा सधैँ त्यो रवि लामिछानेको मात्रै पछाडि पर्नुभयो। यो मानेमा यो होइन कि रवि लामिछाने निर्दोष हो, तर बाबा कानुन सबैको लागि बराबर भएको भए त्यो मुख त्यो आँखाले सबैको लागि आवाज उठाउन सक्दैन थियो र बाबा?
त्यही त हेर हो नि, सही हो यो।
एकपटक सोध्नुहोस् ड्याडी, तपाईँ सरकारमा हुनुहुन्थ्यो, संसदभित्र हुनुहुन्थ्यो, एमसिसीको कुरा आइरहेको थियो, संसदभित्र तपाईँ सत्ता या प्रतिपक्ष तपाईँ केमा हुनुहुन्थ्यो तर हुनुहुन्थ्यो। बाहिर हजारौँ मान्छेहरू आँखाबाट आँसु आइरहेका थिए, सबै रोइरहेका थिए, यो विदेशी फन्डा हो, लौ नल्याउनुहोस् भनेर हात जोडेका थिए, कतिले आन्दोलन गरेका थिए। तर तपाईँको मनले त्यही भित्रका सांसदहरूको र तपाईँको सभापतिको कुरा सुन्यो ड्याडी, ती बाहिर जनताका आँखाका आँसु तपाईँको आँखाले देखेन ड्याड why भनेर सोध्नुहोस्। शेरबहादुर देउवाको घरमा गइरहनुहुन्थ्यो, आम जनताले प्रश्न उठाइरहेका थिए, हिल्टन होटलमा लगानी कसरी आयो, शेरबहादुर स्वास्नीको तमास त्यस्तो छ, तिनी महँगा सामान कसरी आइरहेका छन्, शेरबहादुर देउवाको छोरोको त अयासी जिन्दगी कसरी आइरहेको छ। आम जनताले प्रश्न उठाउँदा हे सभापति यो पैसा कहाँबाट आयो, किन यसरी भ्रष्टाचार भयो भनेर एकपटक तपाईँले सोध्ने आँट गर्नुभयो कि गर्नु भएन ड्याडी?
हो क्या, यिनी पार्टीका यिनी युवा नेताहरू के भयो भन्दाखेरि बुढाको पछि लाग्यो किन विरोध गरेन, बाहिर निक्ले, त्यहीँ बसेपछि जे भन त्यही मान्ने। गल्ती छ कि यिनी युवा पार्टीभित्रको युवाहरू छन् नि, युवा नेता भन्ने, यिनको गल्ती छ के।
एकपटक सोधिबक्सियोस् ड्याड। तपाईँ शेरबहादुर देउवाको घरमा सधैँ जानुहुन्थ्यो, अस्ति भर्खरै आन्दोलनकारीले जलाउँदै गर्दा चार चारवटा कोठामा पैसा देखिएको कुरा आएको छ, खाल्टो खनेर पैसा राखेको कुरा आएको छ। ड्याड तपाईँको ती आँखाले देखेन? सबै कुराहरू हजुरको ड्याडीलाई सोध्नु पर्यो र सोधिसके पछाडि जानकारी छ भने हामीलाई पनि जानकारी गराउनु पर्यो। अब हजुरको ड्याडीले भ्रष्टाचार गर्नुभयो कि गर्नु भएन भनेर हामी यसै आरोप चाहिँ लगाउँदैनौँ, तर तपाईँको ड्याडीको सभापतिको घरमा चाहिँ त्यति धेरै पैसा त्यति धेरै खाल्टो मुनि राखेको ल हेर्नुहोस् त। तर विडम्बनाको कुरो तपाईँ नेताको छोरी आज त्यहाँ रुनु भएको छ, हामी खाडीमा रोइरहेछौँ। ल हेर्नुहोस्, ड्याडीको गल्ती छ कि छैन मनन चाहिँ हजुर आफै नै गर्छ।
जवाफ पायो होइन भट्टराई कृष्णले, अब जवाफ दिए हो आफ्नो बाबालाई यिनी कुरा सोध्नुपर्छ। भ्रष्टाचार कसले गर्यो गरेन त्यो सरकारको कुरो हो होइन, हामीलाई पनि थाहा छैन। तर वास्तवमा त्यो हो कि बुढाहरूको पछि युवाहरू मौन बस्दा यो अवस्था आएको हो। खबरदारी गर्दै गरेनन् के, चाकडी मात्रै गरे बुढाहरूको। खास यही भएको, राजनीतिमा भएको यही हो, पुरानो दलमा भएको यही चाहिँ हो। र तपाईँलाई यो भट्टराई कृष्णको यो जवाफ, विश्वप्रकाशकी छोरीलाई दिएको जवाफ कस्तो लाग्छ कमेन्टमा लेख्नु होला है त। धन्यवाद।